안녕하세요। कोरियन भाषा परीक्षाको तयारी गर्ने क्रममा हामीहरू नयाँ मोडल क्वेसन सल्भ गरिरहेका छौँ। आजको यस भिडियोमा हामीहरू मुअसे थेहे खुरिन्जी खुरुसिप्सियो भन्ने क्वेसनहरू हल गर्नेछौँ। के को बारेमा हरफो छान्नुहोस् भन्ने क्वेसनहरू रहेका छन्। क्वेसन नम्बर 1 मा रहेको छ हानसिम। हानसिम भनेको रुचि भनेको हो। हानसिम रुचि। आन्ने भनेको जानकारी भनेको हो। आन्ने जानकारी। त्यस्तै सुग्वान। सुग्वान भनेको बानी भनेको। सुग्वान। त्यस्तै फरुत। फरुत भनेको पनि बानी भनेको। थेदो। थेदो भनेको पनि बानी भनेर भनेको हो। सुग्वान, फरुत, थेदो भनेको बानी। त्यस्तै मुनवा भनेको संस्कृति। मुनवा संस्कृति। क्वेसनमा रहेको छ हानगुकेसनुन कोरियामा चाहिँ छिबआन एस घरभित्र सिनबारुल सिन्जी आनसुनिदा जुत्ता चप्पल चाहिँ लगाउँदैनन्। हानगुक साराम ए कोरियन मानिसको छिप ए घरमा छोदेरुल। छोदे भनेको निमन्त्रणा फादुमेन पायो भने हेनग्वान ए स। हेनग्वान, हेनग्वान भनेको मूल ढोका हो। ढोकामा चाहिँ सिनबारुल जुत्ता चप्पल फत्को खोलेर थुर खाया हाम्निदा भित्र जानु पर्दछ हुन्छ। यो चाहिँ कोरियन संस्कृतिको बारेमा भनिएको हो। उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ हानगुक साराम ए कोरियन मानिसको छुइमी भनेको रुचि। हानगुक साराम ए कोरियन मानिसको सङ्गेक। सङ्गेक भनेको भित्री रूप चरित्र भनेको। त्यस्तै हानगुक साराम ए कोरियन मानिसको इन्सा अभिवादन गर्ने तरिका। हानगुक साराम ए कोरियन मानिसको शिक्षा एजल खानाको श्रेष्ठता। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फोथोङ प्राय इन्सारुल हाल्ते अभिवादन गर्ने बेलामा अन्यङहासेयो नमस्ते, अन्यङही खासेयो राम्रोसँग जानुहोस् वा खातुन जस्ता इन्सामारुल अभिवादनका कुराहरू हामेन्स गर्दै मरिरुल सुखिमनिदा कम्मर झुकाउँछन्। खुरिगो अनि मरिरुल सुगिमेन्स टाउको चाहिँ झुकाउँदै आक्सुरुल हामके हानुन सारामदो इसुनिदा हातसँगै मिलाउने मानिसहरू पनि हुन्छन्। आक्सु भनेको हात मिलाउने भनेको, आक्सु हाता भनेको हात मिलाउनु। त्यस्तै ख्रन्दे तर तयाङ ए सनुन पश्चिममा चाहिँ आक्सुरुल हाल्ते हात मिलाउने बेलामा मरिरुल सुगिजी आन्सुनिदा टाउको अथवा शिर चाहिँ झुकाउँदैनन् भन्छ। यो चाहिँ अभिवादन गर्ने तरिका इन्सापब भनेर भनेको उत्तर नम्बर 3। हानगुक सारामे इन्सापब कोरियन मानिसहरूको अभिवादन गर्ने शिष्टता। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ नामदोङ सेङ ए भाइको छागीसोगे भनेको परिचय। भाइको आफ्नो परिचय। एदोङ सेङ ए सोगे बहिनीको परिचय। नामदोङ सेङ ए भाइको ओएमो वा सङ्गेक। ओएमो भनेको बाहिरी रूप जस्तो झट्ट हेर्दा थाहा हुने कुराहरू हो। ओएमो भनेर भनिन्छ। जस्तो येपुदा, नाल्सिनादा, तुङतुङहादा आदि यस्ता झट्ट हेर्दा बित्तिकै थाहा हुने कुराहरूलाई वेमो भनेर भनिन्छ। बाहिरी रूप भने सङ्गेक भनेको भित्री रूप।
अथवा चरित्र हेरेर थाहा नहुने, सङ्गत गरेर थाहा हुने कुरा। जस्तो तोक तोक खाँदा बाठो हुनु, चलाक हुनु, जाँगरिलो हुनु, अल्छी हुनु भन्ने जस्ता कुराहरू चाहिँ सङ्गेकमा पर्छन्। त्यस्तै एदोङसेङ ए बहिनीको वेमोवा सङ्गेक बाहिरी रूप र चरित्र भित्री रूप। क्वेसनमा भन्छ छे नामदोङसेङी मेरो भाइ चाहिँ आज एकदमै मसिसुम्निदा ह्यान्डसम छ, मसित्ता ह्यान्डसम हुनु पनि यहाँनिर पर्यो। छ फोदा म भन्दा खिगा खुम्निदा मभन्दा अग्लो छ, अग्लो छ कि होचो छ भन्ने कुरा पनि हेरेर थाहा हुने कुरा भयो। खुरन्दे तर जोगुम अलि तुङतुङ हाम्निदा मोटो छ, मोटो हुनु पनि हेरेर थाहा हुने कुरा भयो। वेसाइस कम्पनीमा मेल हरेक दिन हलबारागे फुर्तीको साथ फुर्तिलो र फुजिरन हागे मेहनत साथ फुर्तिलो र जाँगरिलो हुने कुरा चाहिँ सङ्केत भयो। जाँगरिलोको साथ चाहिँ इरुल हाम्निदा काम गर्दछ भनेपछि नामदोङ सेङ भाइको बाहिरी रूप र भित्री रूप दुवैलाई समेटिएको छ। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ हानगुक ए कोरियाको इन्सा एजल अभिवादनको शिष्टता, हानगुक ए कोरियाको उम्सिक मुन्वा खानाको संस्कृति, हानगुक ए कोरियाको छन्थोङ उइसाङ, छन्थोङ भनेको परम्परागत उइसाङ भनेको कपडा भनेको, उइसाङ उइर्यु उइसाङ उइबोक ओत बोक मात्रै आदि भनेको चाहिँ कपडा भनेको। हानगुक ए कोरियाको मेङजल भनेको चाडपर्व, कोरियाको चाडपर्व। हानगुक एसनुन कोरियामा चाहिँ नाइगा उमेर मान्खना धेरै अथवा छिउइगा नपुन पद उच्च भएको साराम एगेनुन मान्छेलाई चाहिँ आन्यङासेयो रागो नमस्ते भनेर माराम्य भन्दै खोगेरुल शिर सुगिगना झुकाउने तथा हरिरु कुफ्य कम्मर झुकाएर छोनग्यङुल प्योहाको छोनग्यङ भनेको आधार सम्मान व्यक्त गर्दछन्। र नाइगा अरिगना उमेर सानो अथवा चिन्हान सारामेगे घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ हाई भनेर मार्याम्य भन्दै छिनगुन हामुल घनिष्ठता चाहिँ नाथानेम्निदा देखाउँदछन्। इराहन इन्सा मारुन यस्तो अभिवादनको कुरा चाहिँ अन्जे दुन्जी जहिले सुकै सायौं खानुङ हाम्य प्रयोग गर्न सम्भव छ भने खुङजोक इन सार्वजनिक साङफाङ एसनुन अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्निदा हात मिलाउँदछन्, हात मिलाइन्छ भनेर। यो चाहिँ अभिवादन गर्ने कुराको बारेमा भनिएको छ। कोरियाको खानाको संस्कृतिको बारेमा कुरा पनि गरिएन। मेङजल कोरियाका पर्वहरूको बारेमा कुरा पनि गरिएन। त्यस्तै कपडाको बारेमा कुरा पनि गरिएन। हानगुके कोरियाको इन्सा एजल अभिवादनको शिष्टता। जस्तै क्वेसन नम्बर 5 मा रहेको छ इरुम भनेको नाम भनेको इरुम अथवा सङाम अथवा सङमेङ भनेको नाम भनेको, नाई अथवा यन्से भनेको उमेर भनेको, खुक्चक भनेको राष्ट्र देश भनेको, तङबेल भनेको थर। यहाँनिर भन्छ अनेगासियो नमस्ते छनुन नेपाल सारामिम्दा म नेपालको मान्छे हुँ भन्यो। फेरि अनेगासियो नमस्ते छनुन मङ्गोल सारामिम्दा म चाहिँ मङ्गोलको मान्छे हुँ भनेपछि यिनीहरूले देशको बारेमा कुरा गरिरहेका छन्। खुक्चक जक अथवा खुक्का भनेको देश भनेको हो। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ 생활비 절약 방법 जीवनयापनको कि खर्च चाहिँ 절약 भनेको बचत गर्ने, 방법 तरिका। त्यस्तै 건강한 식습관 स्वास्थ्य, 건강한 भनेको स्वस्थ, 식 खानेकुराको 습관 आदत, स्वस्थ खानेकुरा खाने आदत। 여행 계획 세우기 भ्रमणको योजना बनाउने। 가정용 식품 요리법 घरायसी खानेकुराहरू पकाउने तरिका। 경제적으로 आर्थिक रूपमा 소비하고 उपभोग गरेर 예산을, 예산 भनेको बजेट खर्च। आर्थिक रूपमा चाहिँ उपभोग गरेर खर्चलाई 절약하기 위한 बचाउनको लागि 다양한 방법과 विभिन्न तरिका तथा आइडियाहरू 제시하며 उल्लेख गर्दै 할인 매장이나 छुटका पसल तथा अनलाइन सपिङ कुपन 사용 등 प्रयोग आदिको 효과적인 प्रभावकारी 구매 방법을 다룹니다। खरिद गर्ने तरिकाहरू फरक फरक छन् भन्छ। जीवनयापनको खर्चको बचत गर्ने तरिका उत्तर नम्बर 1। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ हानगुगुन कोरिया चाहिँ हानगेए एउटा थुक्बेलसी विशेष सहर, यसतगेए 6वटा 광역시 महानगरपालिका, एदलगेए दो 8वटा प्रान्त, हानगेए एउटा तुक्बेल छाछिसी विशेष स्वामित्वको सहर, 그리고 अनि हानगेए एउटा तुक्बेल छाछिथोरो विशेष स्वामित्वको प्रान्तको रूपमा इरुअज मिलेर बनेको इसुनिदा छ। हानगुगे थुक्चङ कोरियाको विशेषता, कोरियामा चाहिँ यस्ता यस्ता खालका विशेषताहरू छन्, यस्ता क्षेत्रहरू छन् भनेर कोरियाको विशेषताको बारेमा बोलेको छैन। त्यस्तै अप्सन नम्बर 2 मा हानगुगे कोरियाको हेङजङ प्रशासकीय क्षेत्र, कोरियाको प्रशासकीय क्षेत्रहरूको बारेमा बोलेको छ उत्तर नम्बर 2। हानगुगे थोसी कोरियाका सहरको बारेमा बोलेको पनि छैन, सोल, बुसान। हानगुगे कोरियाको खेन्जे फाल्जन आर्थिक विकासको बारेमा पनि बोलेको छैन। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ सिछङ सिटिएल खुछङ कार्यालय, जिल्ला कार्यालय, त्यस्तै छुमिन सेन्थ नागरिक केन्द्र, छुरेगुक खाली सामुसो अध्यागमन विभाग जस्ता खुगाना देश तथा चिबाङ ए क्षेत्रको हेङजङ प्रशासनलाई माथापोनुन जिम्मा लिएर हेर्ने एरग्वानुल विभिन्न संस्थाहरूलाई मारामिदा भनिन्छ, सरकारी संस्थाहरू भनेर भनिन्छ। पाङबोङस सोबाङस भनेको दमकल कार्यालय, केङसाल्स पुलिस कार्यालय, एहेङसा भ्रमण कार्यालय ट्राभल एजेन्सी। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ सिगोल, सिगोल भनेको गाउँ भनेको, ओसी भनेको सहर, नौछन भनेको ग्रामीण इलाका, माथु माठ। सौल चाहिँ फिरुथान सुरु गर्ने अथवा सौललाई समावेश गर्ने। सुदोकोन ए नुन राजधानीमा चाहिँ इन्गुगा मान्खो जनसङ्ख्या धेरै भएर, इन्गु भनेको जनसङ्ख्या।
복잡합니다। भिडभाड छ। 교통이 편리하고 यातायातको सुविधा र 대중교통 सार्वजनिक यातायात 발달되어 있는 विकास भएको छ भने अर्कोतिर 반면 अर्कोतर्फ चाहिँ 시끄럽고 हल्ला र 공기는 좋지 않습니다। हावा स्वस्थ छैन, राम्रो छैन भन्छ। यो सहरको बारेमा कुरा गरिरहेको छ। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ। पोगनसो भनेको स्वास्थ्य चौकी। स्वास्थ्य चौकी फाङमुन हानुन भिजिट गर्ने मोक्जक उद्देश्य, स्वास्थ्य चौकी आउनुको उद्देश्य। पोगनसो एस स्वास्थ्य चौकीबाट उन्दोङ हानुन व्यायाम गर्ने साराम मान्छे, स्वास्थ्य चौकीमा व्यायाम गर्ने मान्छे। पोगनसो एस स्वास्थ्य चौकीमा छिल्यो हानुन उपचार गर्ने 방법 तरिका। पोगनसो ए स्वास्थ्य चौकीको खन्गाङ खल्ली स्वास्थ्य रेखदेख व्यवस्थापनका प्रोग्राम कार्यक्रम। उरी छियक पोगनसो एस हाम्रो क्षेत्रको स्वास्थ्य चौकीमा 개인별 व्यक्ति अनुसार 특성에 विशेषतामा मान्नु मिल्ने 운동 프로그램을 알려주고 व्यायामका कार्यक्रमहरू बताइदिने र 직접 운동 प्रत्यक्ष व्यायाम गर्ने 방법을 तरिका पनि 지도해 준다고 합니다। नेतृत्व गरिदिन्छ भनेर भनेको छ। हाम्रो क्षेत्रको स्वास्थ्य चौकीमा चाहिँ व्यक्तिलाई मिल्ने, व्यक्तिको विशेषतामा मिल्ने खालका व्यायामका कार्यक्रमहरू बताइदिने र त्यो कार्यक्रमहरू व्यायामहरू गर्ने तरिकाको नेतृत्व पनि गरिदिन्छु भनेर भनेको छ। स्वास्थ्य चौकीमा चाहिँ नुगुना जो कोहीले पनि मुर्योरो निशुल्कै इयोङाल्सु इसुम्य प्रयोग गर्न सक्छ भने छनेकवा साँझ र छुमाल सप्ताहका प्रोग्राम र कार्यक्रमहरू पनि इसुमिदा छन्। यी खिवे यो अवसर, खिवे भनेको अवसर भनेको यो अवसर चाहिँ को माध्यमबाट एरबुन यहाँहरूको खन्गाङ स्वास्थ्य 관리 하십시오 व्यवस्थापन गर्नुहोस्, रेखदेख गर्नुहोस् भनेपछि स्वास्थ्य चौकीको स्वास्थ्य रेखदेखका कार्यक्रमहरूको बारेमा कुराकानी गरेको छ। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ। अप्सन नम्बर 1 बुसान, इन्चन, सोल र तेजन चारवटा सहरको नाम दिएको छ। कुन सहरको बारेमा बोल्दैछ भन्ने कुरा यहाँनिर पत्ता लगाउनु पर्नेछ। 대한민국 ए दक्षिण कोरियाको सुदो इम्य राजधानी हो भने सुदो भनेको राजधानी, इम्य नाउन प्लस इम्य भनेको हो भने भिएसटी प्लस म्य उम्य छ भने अथवा कहिलेकाहीँ दै भन्ने अर्थ पनि हुन्छ। कोरियाको राजधानी हो भने छङछि खेङछे राजनीति तथा अर्थतन्त्र, छङछि भनेको राजनीति, खेङजे अर्थतन्त्रको मुन्ना ए संस्कृतिको छुङसिमजी निदा केन्द्रबिन्दु पनि हो। हानगाङ ए हान नदी चाहिँ हुरुगो बगेर खेङबोकगुङ भन्ने दरबार, नामसान टावर, नामसान टावर जस्ता युमेङान प्रसिद्ध 관광지가 있습니다। पर्यटकीय क्षेत्र छन्। कोरियाको राजधानी हो भनेको सिधै सोल भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ। 대한민국에서 두 번째로 큰 도시이며 कोरियाको चाहिँ दोस्रो नम्बरमा ठुलो सहर हो भन्छ। कोरियाको दोस्रो सहर बुसान हो। सिधै छुयो, छुयो भनेको मुख्य भनेको प्रमुख। हाङ्गु थोसी निदा बन्दरगाहको सहर पनि हो। हेउन्दे हेसु योक्जाङवा हेउन्देको सामुद्रिक किनार। छागाल्छी सिजाङ इ युमेङ हाम्निदा छागाल्छी भन्ने बजार प्रसिद्ध छ भन्छ बुसानको बारेमा।
कुरा गरिरहेको छ। जस्तै क्वेसन नम्बर 13 को एन्सर चाहिँ कति हुन्छ, यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 13बाट चाहिँ अर्को भिडियोमा उपस्थित हुनेछु। आजलाई भने यति नै हुन्छ। धन्यवाद।